युएसएबाट दानीदाताहरू, विशेष गरी मङ्गलमार्ग अन्तर्राष्ट्रिय शासन सहयोग समितिबाट शासन सहयोग समिति युएसए ग्रुपहरू हुनुहुन्छ। Sumi Pandey, Andy Steller, Haresh Patel, Jaydeep Roy, Ratna Adhikari Rimal, Laura Street, Soni Rana, Sharada Rana, Umesh Giri, Rekha Khadka Thapa, Praveen Khadka भनेर उहाँहरूले दान पठाउनु भएको छ। र त्यो दानलाई प्रवीण खड्काले उहाँले मेसेन्जरमा लेखिदिनु भएको थियो भन्तेजीले विविध आवश्यक अनुसार त्यसको प्रयोग गरिदिनु होला भनेर। र त्यसै दानबाट आज मङ्गलमार्ग विहारमा विहार लिनुभएको सम्पूर्ण भिक्षु सङ्घहरू, अनागारिका गुरुमाहरू, योगी सबैलाई आज एक दिनको भोजन दान तथा सबै सङ्घहरूलाई चीवर परिकर दानहरू र साथै अहिले जो कोरोना फेरि म्यानमार देशमा अलिअलि देखा पर्दैछ, त्यसले गर्दाखेरि मास्क आफ्नो स्वास्थ्य सुरक्षाको लागि र नवकर्म सबै सङ्घ गुरुमाहरूमा र यसरी दान आजको यो अन्तर्राष्ट्रिय शासन सहयोग समितिका सम्पूर्ण सदस्यहरू उहाँहरूले दूरबाट पनि आवश्यक अनुसारले दान पठाउँदै हुनुहुन्छ। मैले त उहाँलाई भनिसकेको थिएँ, यो मैले नेपालमा दान गर्ने इच्छा छ, उपासक उतैतिर जाँदाखेरि त्यतै पठाउँदा ठिक होला भन्ने कुरा गर्दा उहाँले नेपाललाई पछि म आफै जाँदैछु र त्यतिखेर मिलाम्ला, अहिले हामी त्यहाँ बर्खबासको समय पनि भएकोले गर्दा पोहोरको झैँ बर्खबास चिवर लगायत सम्पूर्ण दान गर्ने इच्छा भएको छ भनेर भन्नुभयो। अनि साथै भन्तेजीले आवश्यक अनुसार विविध ठाउँमा प्रयोग गरिदिनु होला भनेर त्यसको प्रयोगको अभिभार मलाई नै दिनुभएको हुँदा मलाई झन् सजिलो भयो, किन भन्दा आवश्यक अनुसारमा प्रयोग गर्नको लागि सजिलो भयो। यसबाट रहेको फेरि कुन ठाउँमा के आवश्यक देखिन्छ त्यसैमै प्रयोग हुनेछ। र सम्पूर्ण दानीदाताहरू अहिले यतिखेर हामीबाट हेर्ने भने त बहुतै टाढा हुनुहुन्छ। हामी पृथ्वीको पूर्व भागमा, उहाँहरू ऊ पश्चिम पल्लै छेउमा, र जति दूर भए तापनि भगवानको शासनको प्रभावले गर्दा नजिकै जस्ता हुनुभएको छ। दूर भए पनि उहाँहरूको श्रद्धा तेजिलो भएकोले गर्दा नजिकै नै हुनुहुन्छ। भगवानले पनि दूरे सन्तो पकाशन्ति हिमवन्तो वा पवतो असन्तेथ न दिशन्ति रतिं खितं यथा सरा। हिमवन्तो वा पवतो, हिमालय पर्वत। हिमालय पर्वत हामीले पोखराबाट हेर्ने भने माछापुच्छ्रे पर्वत नजिकै जस्तो देखिन्छ। हिँड्दै जाने भने पनि 2-3 घन्टामा त पुगिन्छ जस्तो देखिन्छ, तर गाडीमा जाने हो भने पनि एक दिनभरिको बाटो लाग्छ। र हिमालय टाढा भए तापनि उच्च भएको हुनाले नजिकै जस्तो देखिन्छ। त्यस्तै शासनमा श्रद्धा उच्च भएका व्यक्तिहरू, श्रद्धा तेजिला भएका व्यक्तिहरू जति टाढा भए तापनि नजिकै जस्तो देखिन्छन्। यतिखेर यो परिस्थितिमा उहाँहरूले यतिखेर हाम्रो परिस्थिति, हाम्रो देशको स्थिति अलिकति दुःखदायक परिस्थिति नै छ र यसरी दूरबाट पनि शासनप्रति श्रद्धा राखेर उहाँहरूबाट जो प्राप्त भइएकोले दानबाट पुण्य पनि आर्जन गर्दै हुनुहुन्छ। साथै दानको पुण्य अनुसार सकेसम्म शील पनि राम्रो पालन गरेर समाधि, ध्यान, भावना, आचरण पनि निरन्तरता हुने भने दान, शील, भावना यिनको प्रभावले निर्वाणलाई छिट्टै नै उपकार हुनेछ। र तपाईँ हामीमा निर्वाण प्राप्त गर्नको लागि दान पारमीदेखिबाट लिएर सम्मा सम्बुद्ध भगवानले हो भने 10 पारमी धारण गर्नुभएको हो। दान पारमीबाट आरम्भ गरेर सम्पूर्ण 10 पारमीलाई परिपूर्ण गर्नुभएको। उपपारमी 10 पारमी, फेरि परमार्थ पारमी 10 पारमी गर्दाखेरि पारमी, उपपारमी, परमार्थ पारमी जोड्दाखेरि 30 प्रकारका पारमीहरू उहाँले सफल प्राप्त गर्नुभएको थियो। त्यसै गरी नै अहिले जो आफूले गरिएका कुशल पुण्यहरू, सम्पूर्ण पुण्यहरू कुनै लौकिक स्वार्थीको लागि नभइकन लोकोत्तर निर्वाणको लागि आफूले प्रार्थना गरेर गरिए जति सम्पूर्ण पुण्यहरू पारमी बन्नेछन्। यदि लौकिक स्वार्थीको लागि आश गरेर गरिदियो भने पारमी बन्दैन। पुण्य गर्ने व्यक्तिमा दिट्ठिञ्च अनुपगमा शीलवा दर्शनेन सम्पन्नो कामेषु विनयगेधं नहि जातु गवसेय पुनरेति। दिट्ठिञ्च अनुपगमा, पहिला मिथ्या दृष्टि हटाउनु, साथै शील वा दर्शनेन सम्पन्नो, शील पञ्चशील वा अष्टशील जति सकिन्छ, सके जति पञ्चशील सके पञ्चशील, अझ सकिन्छ भने अष्टशील, शील पालन गरेर शीललाई पनि पवित्र राखेर दर्शनेन सम्पन्नो, सही धर्मलाई, खण्डको उदयवय भइएको सही स्वभावलाई आफ्नै ज्ञानले देखेको पनि हुनपर्छ। र यस प्रकारको पुण्य हो भनेदेखि नहि जातु गभसेय पुनरेति, फेरि गर्भवासमा जाने पुण्य होइन, फेरि गर्भवासमा कहिले पनि जान नपर्ने या निर्वाण प्राप्ति हुने पुण्य हो। दिट्ठिन्छ अनुपगमा भन्दाखेरि अहिले जो दानी दाता हामीले जो अघि मैले नाम भनी बताएँ, साँच्चै धर्मबाट हेर्ने भने नाम त एउटा प्रज्ञप्ति मात्रै हो, कुनै सत्व प्राणी भन्ने छैन। के चाहिँ छ त भन्दा यो मन र रूप, नाम र रूप मात्रै छ। नामखण्ड चारवटा, रूपखण्ड एउटा। धर्मको नियमले हेर्ने भने त पञ्चखण्ड मात्रै छ। पञ्चखण्ड मात्रै छ भने त्यो पञ्चखण्डमा कुनै व्यक्ति छ त?
छैन भन्तेजु।
त्यसो भए यो दान कहाँबाट आयो भन्दा त्यो पञ्चखण्डमा जो नामखण्ड छ, ती नामखण्डमा जो श्रद्धा भन्ने श्रद्धा चेतना उत्पत्ति भएर आयो। श्रद्धा भन्ने यो संस्कार खण्ड हो र श्रद्धा दान गर्छु भन्ने श्रद्धा, अनि दान गर्नुमा भएको श्रद्धा, यति दान गर्छु, कति दान गर्ने, के दान गर्ने भन्ने भित्रबाट त्यसलाई सबै मिलाउने चेतना हुन्छ। अनि यी श्रद्धा र चेतना यिनी दुईटा जुटेर दान कार्य भएको। श्रद्धा र चेतनाको कार्यले गर्दाखेरि अब वचनले पनि दान गर्छु भनिन्छ, कायाबाट पनि दान गर्न गइन्छ। भन्दा साँच्चै दानी दाता राम्रो गरी ज्ञानले हेर्ने भने त श्रद्धा र चेतना मात्रै हो। श्रद्धा र चेतनाबाट चलिएको हो यो नाम रूपले दान गरिएको हो। निचोटमा चाहिँ भन्दाखेरि दान गर्नेमा पनि कुनै व्यक्ति छैन त?
छैन
कुनै सत्व प्राणी छैन। दान कहाँबाट आयो? नम्बर 1 श्रद्धा हुनु पर्यो। दोस्रो दान गर्छु भन्ने चेतना। आफूसँग सम्पत्ति छँदैमा दान हुँदैन, श्रद्धा छैन भने दान हुन सक्छ त?
सक्दैन।
सक्दैन। त्यसो हुँदा दान कहाँबाट आयो? श्रद्धा, चेतना। श्रद्धा र चेतनाबाट उत्पत्ति भएर आएका यिनी खण्डहरू, यिनी नामरूपहरू हो, यसबाट दान कार्य भएर आयो। भन्दा दानी दातामा हेर्दाखेरि श्रद्धा र चेतनालाई हामीले प्रमुखता दिनुपर्छ। त्यसमा फल्नु फल्ने सत्व प्राणी भन्ने छैन। हो, यस प्रकारको मनन भइदियो भने मिथ्या दृष्टि आउन पाउँछ त?
पाउँदैन भन्दैछु।
म, मैले, मेरो भन्ने आउँछ त?
आउँदैन भन्दैछु।
दृष्टि हटाउनु। अनि शील सकेसम्म सके जति पालन गर्नु। दिठिन्छ अनुपगमा शील, शीललाई पवित्र राखेर दर्शन सम्पन्न अरे। दर्शन सम्पन्न भनेको, दर्शन भनेको सही धर्मलाई देखेको ज्ञानलाई भन्छ। सही धर्मलाई देखेको ज्ञान पनि परिपूर्ण हुनुपर्छ। सही धर्म भनेको अरू हो कि नामरूप हो?
नाम रूप हो।
यही नामरूप पञ्चखण्ड मात्रै हो। हो, यो नामरूप पञ्चखण्डलाई साँच्चै देखियो भने यो नित्य हो कि अनित्य हो?
अनित्य हो।
अनित्य हो। अब यो नामरूप पञ्चखण्ड हो, यो अनित्य मात्र हो। हो, यो अनित्यलाई राम्रो गरी आफ्नै ज्ञानले देख्ने हो भने त्यो अनित्यलाई रुचि लाग्छ, मनपर्छ।
लाग्दैन। पर्दैन।
यस्तो अनित्य अर्को जन्म पनि यस्तो अनित्य लिन पाऊँ भन्ने हुन्छ त?
हुँदैन भन्दैछु।
ऊ तानिन्न। त्यसो हुँदा दर्शन सम्पन्न सही खण्डलाई देखेको, उदय भए देखेको ज्ञानले पनि परिपूर्ण हुनु। अनि साथै कामेसु विनय गेधम भनेर एउटा शब्द त्यहाँ छ। कामेसु विनय गेधम, कामेसु पञ्च काम गुणहरूमा गेधम तानिने भइएको या आसक्ति हुने भइएको, तानिने आसक्ति हुने यो तण्हालाई विनय त्याग गरिदिनु। पञ्चकाम गुणमा तानिने, जुन आफूले दान गरेको बेलामा पञ्चकाम गुणमा तानिने चेतना नआओस्। बुझ्नुभयो नि? पञ्चकाम गुणमा तानिने भन्दाखेरि अन्तिम कहाँसम्म नतानिनु भने दान गर्दाखेरि आफ्नो परिवारका एक दुईजना मात्रै भयो, अरू आइपुगेन, ए ऊ आएन, ऊ पनि आयो, उसलाई पनि पर्खिन पर्छ भनेर सबैतिर त्यो मनले तानिराखेको छ भने पनि त्यो तानिएको हुन्छ। किनकि सँगै पुण्य गरौँ, सँगै पुण्यको फल पनि सँगै फल भोगौँ। या माथि देवलोक गइयो भने पनि सँगै जाने, तान्ने नै हुन्छ। त्यसो हुँदा केहीमा पनि नतानिएको हुनु, केहीमा पनि नतानिए, आफूले यो पुण्य गरेको क्षणिकमा केहीमा पनि नतानिएको चेतनाले कुनै लोकमा पनि, पञ्चकाम गुणमा पनि नतानिने, कुनै लोकमा पनि नतानिने, अर्को जन्म त्यतापट्टि पनि नतानिने हो। यो तानिने चेतनालाई विनय त्याग गरेर दान गरिएको छ भने हो त्यो दानको पुण्यले नहि जातु गब्बसेय पुनरेति, फेरि गर्भवास जाँदैन। त्यो गर्भवासमा पुर्याउने पुण्य होइन। फेरि गर्भवासमा जाँदैन भनेपछि फेरि जाति हुँदैन। त्यसो भए त्यो पुण्य जातिमा पुर्याउँदैन भने त्यो पुण्यले के गर्छ त भन्दा जातिबाट छुटकारा हुने निर्वाणमा उसले निर्वाणको लागि ठुलो पारमी बनेर निर्वाणको सहयोगी हुन्छ। र त्यसकारणले अहिले जो दानीदाताहरू दूरबाट पनि दान गर्नुभएको छ, यहाँ हामीसँग राम्रो चिनजान भएर परिचय भएर दान गर्नुभएको होइन, हामीलाई कुनै आफ्ना नाता सम्बन्धीबाट तानिएर दान गर्नुभएको पनि होइन, हामीसँग चिनजान पनि छैन, नाता सम्बन्ध पनि छैन तापनि सिर्फ धर्म, एउटा धर्मको दृष्टिले उहाँहरूले दान गर्नुभएको छ।
होइन भन्दैछु।
त्यसमा कुनै स्वार्थी मुछेको छ त?
छैन भन्तेज्यू।
स्वार्थी मुछेको छैन। यदि आफूसँग चिनाजाना भएको या आफूसँग आफन्ती नाता गोता भएको व्यक्ति हो भने आफ्नो व्यक्ति भन्नेमा तानिएर दान गर्न गइन्छ नि, होइन?
भन्तेज्यू।
अब बिहार आउने व्यक्तिमा पनि अब आफ्ना छोराहरू आफ्ना भाइहरू चिवार लागेका छन् भने भेट्न आउँदाखेरि पहिले छोरालाई, भाइलाई, भाइ भन्तेलाई, छोरा भन्तेलाई के भनेर ल्याइन्छ कि ल्याइन्न?
ल्याइन्छ भन्तेज्यू।
त्यो आफ्नोतिर तान्ने हो नि त, भन्नुभयो नि, तान्ने हो।
हवस्
तर उहाँहरू चाहिँ त्यसमा पनि नतान्ने किन? भगवान्का श्रावक सङ्घ भन्ने देखेर। अनि जुन शासन हुँदैछ, शासन गर्दै गरेकोमा शासन प्रचार प्रसारमा आफूबाट पनि केही सहयोग होस् भनेर उहाँहरूले दान गर्नुभएको, शासन प्रचार प्रसार हुनको लागि। त्यही भएर अन्तर्राष्ट्रिय शासन मङ्गल मार्ग अन्तर्राष्ट्रिय शासन सहयोग समिति, शासनमा एक पक्षबाट आफ्नो कारणबाट पनि सहयोग हुँदैछ भने शासन प्रचार प्रसारमा आफ्नो पनि पुण्य हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
धर्मदानको पुण्यमा आफू पनि सहभागिता भइन्छ। र यस कारणले अहिले यसरी कोही नाता गोता नभइकन केहीमा नतानिएको चेतनाले भगवानको शासन, सिर्फ एउटा भगवानको शासन, भगवानका श्रावकसँग हेरेर यसरी दान गर्नुभएको हो। यो दानको प्रभावले दानेदाता उहाँहरूका सम्पूर्ण परिवार भगवानको शासनमा अझभन्दा पनि श्रद्धा वृद्धि भएर, श्रद्धाको साथमा प्रज्ञा पनि वृद्धि भएर, श्रद्धा र प्रज्ञाको बलले सम्पूर्ण क्लेशलाई निभाएर निर्वाणलाई सजिलैसँग साक्षात्कार गर्ने शुभ अवकाश प्राप्त होस्।
साधु साधु साधु।
ल, सबै सङ्घहरूले दानीदातामाथि सम्पूर्ण दानीदाताहरूलाई यहाँबाट सम्झेर सब्बितियोबाट मैत्री पुऱ्याउँ। सब्बितियो विभज्जन्तु शोको रोगो विनस्सतु माते भवन्तन्तराय सुखी दीर्घायुको भव। अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णं सुखं बलम्।
साधु साधु साधु।
र आज एउटा परिकर चाहिँ ब्याङ्कक उपासिका मालाबाट पनि दान गर्नुभएको छ। र अहिले यहाँ एउटा परिकर अमेरिकनबाट, एउटा परिकर ब्याङ्कक मालाबाट हो। र अरू यो चिवर र लघु परिकरहरू चाहिँ सम्पूर्ण सङ्घहरूको लागि सबैले आएर सहभागिता हुन सक्नुहुन्छ। आएर चिवर अर्पण गरिदिनुहोस्।
हजुर।
कसैले त्यताबाट कसैले यता अगाडि आउनु ल, ल उहाँहरूको प्रतिनिधित्वमा सबैले नै अर्पण गर्नुहुन्छ।